आइदिनु भएकोमा हाम्रो मिडिया वर्गका साथीहरूलाई म हाम्रो पार्टीबाट स्वागत जनाउन चाहन्छु र धेरै धेरै धन्यवाद। र आज सरल भाषामा भन्दाखेरि यो 27 करोडको जुन चाहिँ घोटालाको त्यसको सम्बन्धित हामी आफ्नो पार्टीतर्फबाट यहाँ आफ्नो स्ट्यान्ड लिएर आएको छौँ र मेरो साथ हुनुहुन्छ हाम्रो पार्टीका senior vice president sir Vijay Pradhan, मेरो लेफ्टमा हुनुहुन्छ अम्बर बुबु, अम्बर सर, र मेरो राइटमा हुनुहुन्छ कर्मा टासी सर र हाम्रो प्रकाश सर जो हुनुहुन्छ भाइस प्रेसिडेन्ट, र म आफै उर्वशी खालिङ स्पोक्स पर्सन। धन्यवाद। र यसको पछाडि म हाम्रो दोस्रो प्रवक्तालाई दिन चाहन्छु।
नमस्कार। सम्पूर्ण प्रेस मिडियाबाट आउनुहुने अति आदरणीय साथी तपाईहरुलाई नमस्कार, साथसाथै पार्टीको तर्फबाट म स्वागत पनि जनाउन चाहन्छु। र आज हजुरहरूको माध्यमबाट हेरिरहनुहुने सम्पूर्ण सिक्किमेली जनसमुदाय हजुरहरू स्वागत साथसाथै नमस्कार चढाउँदै र अब म मेरो केही कुराहरू यहाँ राख्न गइरहेको छु। र सिक्किम राज्यमा सिक्किमका सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ भर्खरै हजुरहरूकै समक्ष, प्रेस मिडियाकै समक्ष उहाँले कुरा राख्नु भएको थियो र सिक्किम टुरिज्म विभागमा 27 करोड रुपियाँ धनराशिको हिनामिना भएको छ भन्ने कुराहरू र स्वयं सिक्किमको नाइके मुख्यमन्त्री साहब उहाँले नै यो कुरा मिडियामा राख्नु भन्ने कुरा यो ठुलो चिन्ताको कुरा हो। र यो कुरामा सिक्किमे जनसमुदाय, सिक्किमका सजग व्यक्तिहरू, सिक्किमका सम्पूर्ण सिक्किमे भुटिया लेप्चा नेपाली व्यापारी वर्गहरू र सिक्किमका पढेका युवा भाइ बहिनीहरू, सिक्किमका कर्मचारीहरू र सिक्किमका जेनजी भाइ बहिनीहरू सबै यी कुरामा चिन्तित भएका छन्। जुन सरकारमाथि ठुलो आशा, भरोसा, विश्वास राखेर उहाँहरूले समर्थन दिएको र उहाँहरूले समर्थन दिएर बनाएको सरकारका स्वयं मुख्यमन्त्री साहबले आज यो कुराहरू राख्दाखेरि सम्पूर्ण सिक्किमे चिन्तित भएका छन्। र यो कुरालाई स्पष्ट रूपमा राख्नुहुन्छ हाम्रो वक्ता अम्बर राई साहबले, तर म यसमा अलिकति केही कुराहरू छुन चाहन्छु। र आज गर्वको साथमा 27 करोड रुपियाँ पैसा टुरिज्म डिपार्टमेन्टको रेभेन्यू सम्माननीय मुख्यमन्त्री साहबले घोटालै भए तापनि गर्वको रूपमा उहाँले भन्नुभयो। तर आज ती 27 करोड रेभेन्यू आउने बाटो कसले बनाएको थियो? र 27 करोड टोटलमा हेऱ्यो भने 30 करोडभन्दा केही बढी रकम उहाँले भन्नुभएको थियो र यसमा 27 करोडको हिनामिना भएको छ। र यो 30 करोड 27 करोड आउने बाटो कसले बनाएको थियो? यो बिउ कसले रोपेको थियो? र पूर्व सरकार एसडीएफ सरकारले टुरिज्मलाई सक्रिय बनाएको थियो। र आज वर्तमान सरकारले हजुरहरूको समक्ष, प्रेस मिडियाको समक्ष आएर यो कुरा गर्नुपर्ने हो कि थियो कि आज उहाँहरूले टुरिज्मलाई लिएर टुरिज्मको रेभेन्यू धेरै बढेको कुराहरू गर्नुपर्ने थियो कि आज भिलेज टुरिज्मदेखि लिएर तपाईँको इको टुरिज्मदेखि लिएर तपाईँको अहिले जुन प्रकारको सिक्किम एउटा अर्ग्यानिक राज्य भनेर सारा विश्वमा चिनिन्छ, एग्रिकल्चर टुरिज्महरूको कुरा गर्नुपर्ने थियो कि उहाँहरूले यो 7 वर्षमा 1,00,000 करोड बजेट चलाएर टुरिज्मलाई हामीले यहाँ पुर्यायौँ, यति फस्टायौँ, यति फक्रायौँ भन्नुपर्ने थियो कि आज तपाईँको सिक्किम कार्बन न्युट्रल स्टेट मात्रै होइन, सिक्किम कार्बन फ्री स्टेट भनेर उहाँले भन्नुपर्ने थियो कि आज यस्तो कुराहरूको, यस्तो विचारहरूको उपेक्षा गरेको युवाहरू, युवा जेनजीहरूले आज 27 करोड पैसा चाहिँ चोरी खायो, हाम्रै भित्र लुटियो, हरायो भन्दा चाहिँ अब सोच्नुहोस्, आज सिक्किमको सजग नागरिकहरूको मनमा कस्तो खालको विचारहरू उब्जिरहेको होला। अब यो कुरा भन्नु पनि कसले भने त? अब यहाँ बुझ्नुहोस्, यो कुरा कसले भने? स्वयं मुख्यमन्त्री साहबले भने। अब फेरि यहाँ मलाई के लाग्दैछ भने, अब यो त हुँदैन होला, तर कुरा यसरी सुन्दै जाँदा शङ्का आउँछ क्या, शङ्का जाग्छ नि। अब यो मलाई के लाग्दैछ भने, भन्छ नि तपाईँको धान खाने मुसो चोट खाने भ्यागुता बा यस्तै पो हुन्छ कि भन्ने हाम्रो शङ्का। किनभने जब उहाँ स्वयं एउटा तपाईँको गृहमन्त्री हुनुहुन्छ मुख्यमन्त्री साहब, उहाँ स्वयं तपाईँको वित्तमन्त्री हुनुहुन्छ भनेपछि अब यहाँ साँच्चै नै हामीलाई शङ्का लागेको जस्तो भोलि सानो एउटा कमिटी बनाउला है। यहाँ हामीले शङ्का गरेको एसडीएफ पार्टीले एउटा तपाईँको के भन्छ अड्कालेको नि, बा यस्तो पो हुन्छ कि, किनभने यत्रो त भइसक्यो भनेपछि अब यस्तो हुनु सक्ला भन्ने नि। अब त्यसमा चाहिँ फेरि धान खाने मुसो चोट खाने भ्यागुता बा हुन्छ कि, अनि यसको जिम्मा चाहिँ कसले लिनुपर्छ? अब नैतिकताको आधारमा हेर्नु हो भने यो जिम्मा स्वयं मुख्यमन्त्री साहबले लिनुपर्छ, यो उहाँको जिम्मेवारी हो। मैले अघि नै तपाईँहरूलाई भने आज के भन्नु पर्थ्यो वर्तमान सरकारको मुख्यमन्त्री साहबले भन्दाखेरि आजको पढेका युवा भाइ बहिनीहरूलाई मैले अघि भनेको जस्तो कुराहरू भन्नु पर्थ्यो। टुरिज्म कति फस्कियो, कति फक्रियो, विश्वमा कति चिनियो, अर्ग्यानिक स्टेट बनाएर एसडीएफ पार्टीले रेडिमेड छोडेको तपाईँको अर्ग्यानिक टुरिज्म, तपाईँको एग्रिकल्चर टुरिज्महरूलाई आज उहाँले प्रायोरिटी दिनु पर्थ्यो। तर आज अर्ग्यानिकको नाममा तपाईँको कुनै एउटा राज्यमा गएर सिक्किमको नाम बदनाम हुँदैछ। अर्ग्यानिकको नाममा तपाईँको इनअर्ग्यानिक चामलहरू बेच्यो भनेर त्यहाँनिर फाइनहरू लगाइदिँदैछ। आज सोसियल मिडियामा हेर्नुहोस्, केही तपाईँको एमपीहरूको, केही मुख्यमन्त्री महोदयहरूको नामहरू आज आइरहेको छ, जो चाहिँ तपाईँको एकदमै करप्टेड, एकदमै नराम्रो काण्डहरू गरेर सजाय काटेर आएको, तर आज उहाँ राजनीतिमा भएको। अब त्यस्तै नाम सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ साहबको पनि हामी देख्दैछौँ। हुनसक्छ यो सही गलत आज म तपाईँहरूको समक्षमा यो कुरा राख्दिनँ, तर नाम आउनु नै पनि हाम्रो लागि धेरै लज्जित कुरा हो। हामीले के सुन्नु पर्दैछ? पढेको भाइ बहिनीहरूले भोलिको सिक्किमको राजनीति कसरी हेर्दैछ? आउँदो दिनमा सिक्किममा, आउँदो दिनमा जेनजीहरूले, यो भाइ बहिनीहरूले सिक्किममा म राजनीति गर्छु, सिक्किमको राजनीतिको म काया पलट गर्छु भन्ने युवा भाइ बहिनीहरूले अब कसरी राजनीति गर्छु भनेर सोच्दैछ, जब स्वयं मुख्यमन्त्री साहबको नाम आज यसरी सारा भारतको न्युज च्यानलमा आउँदैछ। यो तपाईँलाई थाहा भएको कुरा हो। अनि स्वयं मुख्यमन्त्री साहबले चाहिँ यो प्रश्न आज जनतालाई सोध्नुपर्ने, जुन जिम्मा उहाँले लिनुपर्ने चाहिँ यति यति हजार, यति यति करोड यहाँ चोरी भयो भनेर उहाँले स्वयं जिम्मा लिनुपर्ने कुरा हुन्छ है। र आज हेर्नुहोस्, टुरिज्म इन्फ्रास्ट्रक्चर जति पनि बनियो, मैले यहाँ जति कुरा राख्दैछु सम्पूर्ण सिक्किमीले सुन्नुहुँदैछ। तपाईँहरूले सुनेर यसलाई चिन्तन गर्नुहोस्, मनन गर्नुहोस् र तपाईँहरूले कुनै पनि आफूलाई प्रश्न सोध्नुभन्दा अगाडि तपाईँले सिक्किमको देवी देवता देउराली सम्झिनुहोस्, तपाईँले जन्म दिएको तपाईँहरूको छोराछोरी सम्झिनुहोस् र तपाईँलाई जन्म दिने आमा बाबा सम्झिनुहोस् र आफै सोच्नुहोस् र आफै प्रश्न गर्नुहोस्। आज सिक्किमको मुख्यमन्त्री साहबले जुन धनराशि 27 करोड हिनामिना भयो भने त्यो 27 करोड जति पनि आज सिक्किममा आउँदैछ, 27 करोडको जग्गामा 2700 या 27,000 करोडसम्म यहाँनिर रेभेन्यू उठ्नुपर्ने हो। तर आज उहाँले 27 करोड जुन भन्दैछ, यसमा चाहिँ धन्दा, यसमा जुन प्रकारको करप्सन हुँदैछ, यो चोरी खाँदैछ, यो लुट्दैछ, यसको पाप लाग्छ, वर्तमान सरकारलाई पाप लाग्छ।
स्वयं मुख्यमन्त्री साहबलाई पनि पाप लाग्छ। पाप को कसको लाग्छ लु भन्नुहोस् त? एउटा लाग्छ भूतपूर्व सरकारको, भूतपूर्व सरकारले काम गरेको छ। आज गाउँ गाउँमा, बजार सहरमा सबैले भन्दैछ र तपाईँहरूले खुल्ला बोल्नु सकेको छैन। एसडीएफ सरकारमा काम चाहिँ गरेकै हो, काम भएकै हो भन्दैछ। र पाप को कसको लाग्छ भन्दाखेरि मैले भन्दैछु, एसडीएफ पार्टीले सिक्किमलाई एउटा टुरिज्म क्षेत्रमा विश्वमा चिनाएको थियो, मैले अघि नै भने। त्यसले गर्दाखेरि अर्को पाप लाग्छ सिक्किमका चालक दाजुभाइ दिदीबहिनीको। तपाईँले सुनिराख्नु भएको छ, फल्ना टुरिस्ट घुमाउँदाखेरि गाडी स्किड भएर हिउँबाट तल झरेर फल्ना फल्नाको मृत्यु भयो भनेपछि सिक्किमको चालक दाजुभाइ दिदीबहिनीहरूले जति पनि टुरिस्ट आज सिक्किममा आउँछ, वर्तमान सरकारले बनाएको धरोहरलाई हेर्न आउँछ, सिक्किमको चर्च गुम्बा मन्दिरको दर्शन गर्न आउँछ र उहाँहरूलाई कुना कुना लगेर चालक दाजुभाइ दिदीबहिनीहरूले घुमाइरहेको छ। बिहान घरबाट गाडी निकालेपछि बेलुका चालक दाजुभाइ आफ्नो घर फर्केर आउँछ आउँदैन, तर पनि आज सिक्किमेको लागि एक एक रुपियाँ रेभेन्यूको नाममा जोड्नुको लागि उहाँहरूले मेहनत गरिरहेको छ र यो पैसा चाँडै खोज्नुपर्छ, यसको जिम्मा लिनुपर्छ। यसमा उहाँहरूको पनि ठुलो मेहनत छ र सिक्किमको चालक दाजुभाइहरूको पनि पाप लाग्छ सरकारलाई। र यो त सानो कुरा हो, यस्तो धेरै कुराहरू सिक्किममा भइरहेको छ। अब हामी धेरैवटा कुराहरू लिएर आउँदैछ है। र अर्को कुरा म तपाईँहरूलाई सानो छाउन चाहन्छु र सिक्किम सरकारले बोलेको कुरा, नोटिफिकेसनको कुराहरू, धेरै कुराहरू यहाँ भएको छैन। अब म एउटा सानो उदाहरण दिन चाहन्छु। यहाँ 27 करोडको कुरा निक्लेको छ र आज यहाँनिर सिक्किम सरकारले धेरै पाप लाग्ने कामहरू के गर्दैछ भन्दाखेरि एक परिवार एक रोजगार, जुन स्किम, जुन पेसा पूर्व सरकार एसडीएफ पार्टीको एउटा पोलिसीमा बनियो र यस्तो प्रकारले बनाइयो र उहाँहरूलाई रेगुलर गर्नै पर्ने, उहाँहरूलाई रेगुलर नगरी नहुने त्यो क्राइटेरिया थियो। यो तपाईँहरू सबैलाई थाहा छ। तर पनि 2019मा सरकार परिवर्तन भइसकेपछि सत्ता हाँक्नु र सिक्किमलाई ऋणमा डुबाउनु, 1,00,000 करोड जस्तो बजेट चलाएर 30,000 भन्दा बढी बाँकी ल्याएर सम्पूर्ण सिक्किमे युवाहरूको भविष्य अन्धकार पार्ने सरकार जब 19मा आए र उहाँहरूले यो एक परिवार एक रोजगारलाई पनि मेन्टली टर्चर भयो। उहाँहरूलाई 20 पल्ट 25 पल्ट कागजहरू मागे, कोर्टसम्म कुरा पुग्यो, तर सिक्किमको हाई कोर्टले पनि यो एक परिवार एक रोजगार चाहिँ एकदमै सही हो भनेर कोर्टले दिइसकेको डिसिसन चाहिँ सबैको शिर उपर हुन्छ र त्यसले गर्दाखेरि आज उहाँहरू रेगुलर छ। उहाँहरूलाई पनि सम्पूर्ण साथीभाइहरूले, युवा भाइ बहिनीहरूले एसडीएफ पार्टीलाई धन्यवाद पनि दिइराख्नु भएको छ। तर यहाँ अर्को कुरा के आयो, तपाईँलाई थाहा भएको कुरा हो, यो तपाईँहरूको अगाडि नै सबै डिक्लेयर हुन्छ, किनभने तपाईँहरू भनेको सिक्किमको सबै सम्पूर्ण सिक्किमेको हर घर दैलो यो फोनको माध्यमबाट तपाईँहरूको मेहनत, तपाईँहरूको पसिना, तपाईँहरूको सबै कुरा उहाँहरूले हेरिरहेको हुन्छ। र उहाँहरूले के नोटिफिकेसन निकाल्यो भन्दाखेरि मिनिमम वेजेसको नोटिफिकेसन निकाल्यो। यो मिनिमम वेजेसको नोटिफिकेसन 2022 सेप्टेम्बर 14 तारिक निक्लेको छ। भनेपछि 2024 अगस्तमा रेगुलर गरिएको छ जहाँसम्म मलाई लाग्दैछ। भनेपछि सिक्किम सरकारले मिनिमम वेजेसको नोटिफिकेसन निकालेपछि 9,000 रुपियाँ स्यालेरी पाउनेले कमसेकम पनि उहाँले 15,000 पाउनुपर्ने हो कि होइन? 500 रुपियाँ जब अनस्किल्ड मिनिमम वेजेस छ भने यो पैसा कहाँ गयो? तपाईँहरूलाई यो राम्रो हामीले एउटा मुद्दा दिएको छौँ। यो तपाईँहरूको माध्यमबाट यो कुरा आज जस जस एक परिवार एक रोजगारले दुई चुला बनाएर आफ्नो घरमा बाँकी ऋण काटेर सहर बजारमा आएर नोकरी गर्यो, उहाँहरूले बाँकी किन काटे? एसडीएफ सरकारले भनेको छ 5 वर्षमा रेगुलर हुन्छ, किनभने पवन चामलिङ साहबको त जस्तो वचन त्यस्तै काम, पवन चामलिङ हो नेताको नाम, हेर्नुहोस् है। र यति साह्रो भरोसा थियो र उहाँहरूले बाँकी काटेर पनि उहाँहरूले 5 वर्ष बिताउँछु, म रेगुलर हुन्छु भनेर उहाँहरूले काम गरे। तर आज जब मिनिमम वेजेस डिक्लेयर भयो 2022मै, 24मा रेगुलर भयो भनेपछि 23 महिना मिनिमम वेजेसको पैसा खोइ।
म 27 करोडको कुरा आउँदाखेरि मैले यो कुरा पनि अलिकति जोडेको, किनभने आज उहाँहरूले फकटे पैसा खाएको छैन, उहाँहरूले खुन पसिना मेहनतको पैसा खाँदैछ एक परिवार एक रोजगारले। आज सिक्किम जुन प्रकारले चल्दैछ, सम्पूर्ण सिक्किम बाँकीमा चल्दैछ। र म यो बिन्ती गर्छु एसडीएफ पार्टीको माध्यमबाट, पार्टीको तर्फबाट, जति पनि मिनिमम वेजेस सरकारले नोटिफाई गरेको छ त्यहाँदेखि उताको एकदमै कम्ती भनेको पनि एउटा कर्मचारीको एरियर 1,30,000 भन्दा बढी हुन्छ। अब जोड्नुहोस् तपाईँहरूले, वर्तमान सरकारको त हिसाब ठिक छैन, उहाँहरूले हिसाब ठिक भन्दैन। र जोड्नुहोस् तपाईँहरूले, 1,30,000ले उहाँहरूले भन्नुहुँदैछ 27,000 हामीले रेगुलर गरे भनेपछि 23 महिनाको मिनिमम 1,30,000ले 27,000ले कति पैसा पाउनुपर्छ? पाप लाग्छ, यो काम गरेको पैसा हो, पैसा दिनुपर्छ। र त्यो मात्रै होइन, त्यसको बादमा फेरि जति पनि एपोइन्टमेन्ट गरे उहाँहरूले पनि जुन नोटिफिकेसन 2022 सेप्टेम्बर 14 तारिक निकाल्यो त्यसको हिसाबले पैसा पाएको छैन, पैसा पाएको छैन, तपाईँलाई थाहा छ। तर हामीले राखेको कुरा माध्यम आज तपाईँ सोसियल मिडिया भएर भोलि यो न्याय चाहिँ त्यो नानीहरूले, त्यो भाइ बहिनीहरूले पाए भने लु भन्नुहोस् त, तपाईँको यो मिडियाको माध्यमबाट यो सबै कुरा भयो भने हामीले राखेको कुरा सिक्किमको 60-70 हजारजना इम्प्लोइजहरूले यो सबै न्याय पाउँदाखेरि चाहिँ हामीलाई मात्रै होइन हजुरहरूलाई पनि फलिफाप हुन्छ भन्दै है म मेरो समय बेसी नलिकन र अर्को वक्ताको रूपमा म हाम्रो अमर साहब उहाँलाई यो माइक्रोफोन जिम्मा लाउँदैछु।
नमस्कार, म एसडीएफ पार्टीको प्रचार प्रसार शाखा अन्तर्गत वरिष्ठ उपाध्यक्ष हुँ। मेरो नाम अम्बर राई। तपाईँहरूले पहिल्यैदेखि मलाई चिनेर आउनु भएको छ। आज एउटा राज्यमा, यति सानो राज्यमा यति ठुलो रकमको हिनामिना भएको कुरा राज्यकै मुख्यमन्त्रीज्यूको मुखारविन्दबाट यहाँहरू मार्फतै हामीले सुन्न पायौँ। असाध्यै दुःख लाग्यो हामीलाई। यो माथि हामीले धेरै चिन्तन गऱ्यौँ, धेरै यस विषयमा हामीले मनन गऱ्यौँ। त्यसपछि हाम्रो प्रतिक्रियाको रूपमा एउटा विचार बनाएर तपाईँहरू समक्षमा हामी आएका छौँ। र आज मूल कुरा भनेको हाम्रो यो 27 करोड जो हिनामिना भएको कुरा छ यसैमाथि हुनेछ। र मैले यसमाथि एसडीएफ पार्टीले के प्रतिक्रिया दिन्छ भन्ने कुरा दिनुपर्ने भइरहेको छ। र आज सबै विपक्षी पार्टीहरूले पनि आफ्ना आफ्ना प्रतिक्रियाहरू जनाइसकेपछि विशेष व्यक्तिहरूले, विशेष बुद्धिजीवीहरूले, जानकारहरूले आफ्ना कुराहरू राखिसकेपछि हामीले पनि आफ्ना कुराहरू राख्ने अठोट गऱ्यौँ अनि तपाईँहरूको समक्षमा उपस्थित भएका छौँ। र यो विषयमा भूमिका सबै भइसकेको छ। र मैले भन्ने कुरा, पार्टीले भन्ने कुरा के मात्रै छ भने अब मुख्यमन्त्री स्वयंले 27 करोड कहाँ गयो भनेर सोध्नु भनेको चाहिँ त्यो पनि तपाईँहरू जस्तो जिम्मेवार पत्रकारलाई एउटा वार्तामा सोध्नु भनेको चाहिँ कि चाहिँ तपाईँहरूलाई जिउँदो उहाँहरूले सम्झिनु भएन, कि चाहिँ जनतालाई जिउँदो सम्झिनु भएन। यदि जीवित समाजमा कोही जिम्मेवार मान्छेले आफ्नो जिम्मेवारीभित्रको कुरा चाहिँ अर्को मान्छेलाई चाहिँ मेरो यो चाहिँ 27 करोड चाहिँ अथवा मेरो यस्तो चाहिँ कहाँ गयो भनेर सोध्नु भनेको चाहिँ महालोदर हो, लज्जास्पद कुरा हो। र यो चाहिँ के हो भने चाहिँ माफी योग्यको कुरा होइन। यो के भयो भन्दा नेपालीमा एउटा उखान छ, तपाईँहरूले सुन्नुभएको होला, मेरो कम्मरको खुकुरी कुन चाहिँ हुस्सुले निकाल्यो हँ भनेर सोधे जस्तो भयो। आफै मुख्यमन्त्री भएपछि आफैले राख्नु भएको विभागहरू छन् जहाँ हिसाब किताब गरिन्छ, अनि पत्रकार अथवा विपक्षी पार्टी अथवा जनताले पो प्रश्न उठाउनु पर्ने, यो पैसा कहाँ गयो भनेर, 27 करोड कहाँ गयो भनेर त हामीले पो सोध्नुपर्ने, जनताले पो सोध्नुपर्ने। उल्टा यता सोध्नुको पछाडि चाहिँ यता उल्टा जो मालिक हो त्यसलाई चाहिँ जो चाहिँ नोकर हो उसले सोध्नुको अर्थ चाहिँ के हो? मुख्यमन्त्री होस् कि जो पनि होस्, जनताले भोट दिएर बनिएको मान्छेहरू जनताको नोकर हुन्छन्, जनताका सेवक हुन्छन्। अनि जनतालाई उहाँहरूले हिसाब बुझाउनु पर्ने कि जनतालाई हिसाब माग्नुपर्ने? डेमोक्रेसी आज सिक्किममा यति तल झरिसक्यो, यो स्तरमा पुगिसक्यो। प्रजातन्त्र भनेको यस्तो हुन्छ, लोकतन्त्रमा यस्तै हुन्छ प्रश्नहरू। जसलाई प्रश्न गरिनुपर्नेछ उसले प्रश्न गर्नु थालेपछि एउटा कुरा साबित हुन्छ कि सिक्किममा प्रजातन्त्र छैन, सिक्किमको प्रजातन्त्र मर्यो। मैले अघि तपाईँहरूलाई भन्दै थिएँ कि पत्रकारलाई जिउँदो सम्झेन कि जनतालाई जिउँदो सम्झेन भनेर। वास्तवमा मृत भएको अवस्था चाहिँ प्रजातन्त्रको हो। योभन्दा ठुलो प्रजातन्त्रको हत्या अरू के हुन सक्छ? हामी डेमोक्रेटिक पार्टी, हामी एसडीएफ पार्टी चाहिँ प्रजातन्त्रको सिद्धान्तलाई मान्ने पार्टी हो। त्यस कारणले गर्दा पनि हामीले यो प्रश्न चाहिँ उठाउन सक्छौँ, हाम्रो नैतिकता छ। तर यही नैतिकताको कुरा गर्ने हो भने आज मुख्यमन्त्री स्वयंले आफ्नो ढिकुटीबाट जनताको पैसा 27 करोड, त्यो पनि 27 रुपियाँकोमा पनि नैतिकताका आधारमा उहाँले आफ्नो पदबाट राजीनामा दिनुपर्ने हुन्छ। र एसडीएफ चाहिँ यो चाहन्छ कि यदि नीति र सिद्धान्तको, यदि नैतिकताको आधारमा यदि अहिलेको मुख्यमन्त्रीज्यूले राजनीतिको धरातल बसाउन चाहनुहुन्छ भने चाहिँ यथाशीघ्र यो 27 करोड घोपलाको जिम्मेवारी लिँदै स्वयंले आफ्नो पदबाट राजीनामा दिनुपर्नेछ। र अर्को कुरा म तपाईँहरूलाई योसँग के पनि भन्न चाहन्छु भने, एउटा कुरा तपाईँहरूले देखिरहनुहुन्छ, माध्यममा आइरहेको देखिन्छ, जब पनि उहाँहरूले सरकारी प्रोग्राम गरोस् या पार्टीको प्रोग्राम गरोस्, मुख्यमन्त्रीज्यूलाई एसडीएफ पार्टीले जाली केस बनाएर जेल हालेको हो, यो यस्तो भएर चाहिँ राजनीतिकीकरण भएको कारणले गर्दा चाहिँ जेलमा जानु परेको हो भन्ने कुराहरू उहाँले दोहोऱ्याइरहनुहुन्छ। र हिजो अस्ति हालैमा पनि 10 अगस्तको दिन उहाँले आफ्नो सम्बोधनमा कथाको माध्यमद्वारा पनि भन्दै हुनुहुन्थ्यो। अहिले कथामा पनि म आउँदैछु, कथा साह्रो स्वादिलो भन्नुभएको छ। अनि अर्को कुरा चाहिँ त्यतिखेर यो भन्दै उहाँले यो भन्नुभयो, त्यस पछाडि फेरि उहाँहरूकै पार्टी गठन हुँदादेखिको एकजना व्यक्ति हुनुहुन्छ जसको नाम म लिँदिनँ, साथी हुनुहुन्थ्यो। उहाँले चाहिँ ढाँटेर ढाँटेर छलेर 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 जनतालाई यति बेसी ढाँट्नु भयो र त्यही ढाँटाइकै क्रमलाई जारी राख्दै फेरि उहाँले यो घोपला भएको 27 करोड घोपला भएको चाहिँ अप्रामाणिक हो भन्ने क्रममा चाहिँ उहाँले यसो पनि भनिपठाउनु भयो कि पहिला पनि हाम्रो मुख्यमन्त्रीलाई त जाली केसमा नै पारेको कुनै के भन्ने कुरा नै उहाँले पनि गर्नुभयो। त्यसको लागि चाहिँ अब साह्रै भयो, हामीले यसरी पत्रकारमा जुवारी खेल्दा खेल्दा पत्रकारसँग बस्यो, त्यो होइन भने यस्तो भने त्यस्तो भने भन्दा भन्दा चाहिँ हामीले एउटा उपाय निकालेको छौँ। अब उहाँहरूले पनि यो चेतावनी उहाँहरूले पाउनुहुनेछ। हामीले के कदम चालेको छौँ भने यहाँले अहिले तपाईँहरूलाई रिड गरेर सुनाउनुहुन्छ।
Before the Honorable Chief Justice, High Court of Sikkim at Gangtok, representation seeking kind intervention and examination of public statements allegedly tending to scandalize the judicial process and lower the authority of the courts. To the Honorable Chief Justice, High Court of Sikkim, Gangtok, through the Registrar General, High Court of Sikkim, Gangtok, subject representing Seeking examination of public statements made by Shri Prem Singh Tamang, Chief Minister of Sikkim, and Shri Jacob Khaling, Political Secretary to the Chief Minister of Sikkim, allegedly casting aspersions upon the judicial process and attributing political influence to the courts in relation to the conviction and imprisonment of Shri Prem Singh Tamang.
हामीले यो निवेदन सिक्किम हाइकोर्ट समक्षमा बाई पोस्ट निवेदन गरेका छौँ। यहाँभन्दा स्पष्ट हाम्रो अर्को अडान हुनेवाला छैन। उहाँले यसरी चाहिँ कोर्टको अर्डरमाथि पनि राजनीतिकीकरण गर्नुहुँदै जनतालाई मिसलिड गरेर, जनतालाई भ्रममा पारेर आफू साँचिलो हुने, आफू दोषी भएर बसिसक्यो, जेलमा पसिसक्यो, निस्किसक्यो, त्यो जम्मै क्रमलाई पनि झुटा साबित गर्ने असफल प्रयास गरिरहनु भएको कुराहरूलाई चाहिँ हामीले एक ठाउँबाट चाहिँ हामी उपाय खोजेर निकालेका छौँ। अब हामी कोर्टमा यो निवेदन गरेका छौँ कि तपाईँहरूले दिनुभएको जुन चाहिँ कोर्टको अर्डर छ, त्यो अर्डर चाहिँ राजनीतिकीकरण भयो भन्छन्, उहाँहरूलाई तपाईँहरूले संज्ञानमा लिनुहोस् भनेर चाहिँ हामीले निवेदन गरेका छौँ। र अब यो 27 करोडमै म फेरि घुमेर आउँछु। अघि यहाँ मेरो साथीले भन्नुहुँदै थियो 27 करोड चाहिँ त्यहाँ कसरी आयो, त्यो आउने चाहिँ दुना गाई कसले पाल्यो भन्दा भन्दै गाईको कुरा निस्किगयो फेरि, जुन चाहिँ अहिले हाम्रो मुख्यमन्त्रीज्यूलाई सायद मन पर्दैन होला। यो गाईको कुरा निस्केको उहाँलाई झ्वाक चल्दो हो जस्तो लाग्छ मलाई, फेरि निस्किन्छ गाईकै कुरा। अब यो दुना गाई जस्तो हाम्रो टुरिज्म इन्डस्ट्री, यसका लागि चाहिँ तपाईँहरूलाई याद भएको कुरा हो, 2014मा चाहिँ संसारको 10वटा डेस्टिनी, टुरिस्टको 10वटा डेस्टिनीभित्र चाहिँ सिक्किम एकपल्ट परेको थियो 2014मा। त्यतिखेर चाहिँ विभिन्न देशका विभिन्न ठाउँहरू परे, भारतको चाहिँ सिक्किम पर्यो। अनि सिक्किम पर्दाखेरि के भयो त, एउटा सानो कुरा, चर्चाको कुरा। अब यही सिक्किम हो 2014मा संसारको सबैभन्दा प्रिय घुम्न सक्ने र त्यहाँनिर चाहिँ केमा चाहिँ यसरी चुनिएको भन्दाखेरि चाहिँ रिस्पोन्सिबल ट्राभल र अर्ग्यानिक फार्मिङ, त्यहाँदेखि इको फ्रेन्डली टुरिज्म चाहिँ सिक्किममा हुन्छ, सिक्किममा व्यवस्था ठिक छ, शान्ति छ, पिसफुल भनेर चाहिँ चुनिएको थियो त्यो शर्तमा। त्यतिखेर 2014तिर त्यति राम्रो चाहिँ टुरिज्मले आफ्नो गति सम्हालेर अगाडि बढिरहेको, राज्यलाई चाहिँ राज्यको नागरिकहरूलाई सुविधा दिइरहेको, आर्थिक सांस्कृतिक सबै प्रकारको सुविधा दिइरहेको यस्तो राम्रो दुना गाईलाई चाहिँ करप्सनको यस्तो जन्जालमा 27 करोडै त्यहाँबाट निस्किएर जानु र यति मिनिमम 3 करोड समथिङ मात्रै चाहिँ सरकारको ढिकुटीमा पुगेको देखिनु, योभन्दा अर्को चाहिँ गैर जिम्मेवारीपन चाहिँ व्यवस्थाको चाहिँ संसारको कुन चाहिँ ठाउँमा होला? तपाईँहरूले सोच्नु भएको छ यो कुरा? हामीले पनि यो कुरा सोचेकै थिएनौँ, हामीलाई लागेकै थिएन यस्तो पनि हुनसक्छ सिक्किम भनेर। सिक्किम त हामीलाई लाग्थ्यो अब हामीले हाम्रो एसडीएफ सरकारले छोडिसकेपछि चलाउँदै होला नि त, राम्रै ढङ्गले हामीले बनाइरहेको कुराहरू जाँदै होला नि त भन्ने थियो। तर अहिले आएर चाहिँ मुख्यमन्त्री स्वयंको स्टेटमेन्ट देखिसकेपछि उहाँले स्वयं सिद्ध गरिसक्नुभयो कि मैले चाहिँ अब चाहिँ सिक्किम चाहिँ यसरी चलाउँदैछु है, मेरोमा चाहिँ गइसक्यो अब चिजहरू चाहिँ। त्यसको पछाडि के के कारणहरू हुनसक्छ, हामीले अघि यहाँले भने जस्तो अब उहाँले अरूलाई दोष लाएर, आफूभन्दा मुनिका मानिसहरूलाई दोष लाएर आफू उम्किन पाउनु हुने छैन, किनभने उहाँको जिम्मेवारी हो। सिक्किम राज्य चाहिँ अहिले उहाँले चलाउनुहुन्छ, व्यवस्थापन उहाँको हो। त्यस कारणले गर्दाखेरि उहाँलाई हामीले यहाँबाट भन्न चाहन्छौँ कि जति सक्दो चाँडो यो 27 करोडको जिम्मेवारी आफैले लिएर आफ्नो नैतिकतालाई बचाउने हो भने उहाँले आफ्नो नैतिकताको आधारमा सबभन्दा पहिला चाहिँ आफ्नो पदबाट, मुख्यमन्त्रीको पदबाट राजीनामा लिएको हुनुपर्छ। अनि राजीनामा लिइसकेपछि अरूलाई दोष लगाएको हुनुहुने छैन। उहाँ स्वयंले भन्नु पर्यो नि, मेरो कमरको खुकुरी कुन चाहिँ हुसुले लग्यो भनेर चाहिँ यत्रो ठुलो 27 करोड चाहिँ हिनामिना हुन सक्दैन। यसको पछाडि प्रश्नहरू धेरै उठ्नेछन् र खोजिनेछ यो, र उहाँले नै भर्नुपर्छ यो। अनि मैले तपाईँहरूलाई अर्को कुरा योसँग सम्बन्धित के भन्न खोज्दै थिएँ भने, अघि मैले सानो कुरा भन्न खोज्दा खोज्दै एउटा ठाउँमा आएको छ, अब यो पैसा कहाँ गयो होइन, 27 करोड चाहिँ कहाँ गयो तपाईँहरूले पनि सोच्नुहोस् त। तपाईँहरूलाई उल्टा सोध्यो उहाँले त सोध्नु भएन, हल्कैसँगले सिधै सोध्नु भएको छ। अनि हाम्रा विपक्षी अरू हामीसँगै सहचर विपक्षी पार्टीहरूले पनि प्रश्नहरू उठाउनु भएको छ आफ्नो लेभलबाट। अनि हामीले उठाएको प्रश्न चाहिँ के भने, यो 27 करोड चाहिँ जानु सक्ने ठाउँ चाहिँ कहाँ कहाँ छ हेरौँ त, आज हेरौँ त। हाम्रो त सिधा कुरा छ नि, यो 27 करोड चाहिँ त्यहाँ गयो जहाँ चाहिँ अघि एउटा पशुको नाम आउँदै थियो, एउटा पशुको नाम आएको छ अघि मैले बोल्दा बोल्दै, त्यो 1997 को कुरा हो। त्यतिखेर किसानलाई बाँडेको गाई जतापट्टि पस्यो यो 27 करोड त्यतैपट्टि पसेको हुनुपर्छ। यो 27 करोड भनेको चाहिँ कुनै स्किमको फन्ड थिएन, यो चाहिँ जनताको नाममा आएको कुनै फन्ड थिएन, तर यसको मालिक चाहिँ जनता थियो। यो चाहिँ राज्यको व्यवस्था बनी बनाऊ व्यवस्थाले चाहिँ ल्याएको एउटा रकम थियो जनताको लागि। अनि मैले साङ्केतिक रूपमा भने, तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ, तपाईँहरूले यो कुरालाई बुझिसक्नुभयो, यो चाहिँ कसको भुँडीमा गएको छ, पक्कै पनि त्यहीँ पुगेको छ, यो जहाँ पहिलाको पुगेको छ गाई। हामीलाई अरू भन्नु छैन। र हामी तपाईँहरू समक्षमा आज थुप्रै मुद्दाहरू थियो चर्चामा ल्याउन चाहेका थियौँ हामीले, तर के हुने भयो भने तपाईँहरूलाई हरेक मुद्दाको एउटा एउटा खबर प्रकाशनमा ल्याउनु पर्दाखेरि हाम्रो मूल मुद्दा यो 27 करोडको मुद्दा चाहिँ फेरि आफ्नै मुद्दाहरूले हामीले बोलेको कुराहरूले अलिकति पछि पर्ला भनेर चाहिँ अब तपाईँहरू समक्षमा हामी आइरहन्छौँ यस्ता कुराहरूलाई लिएर। जस्तो अघि यहाँले भन्नुभएको छ, हामी हरेक डिपार्टमेन्टमा हामीले के के काम गरेका छौँ त्यो कुराहरूलाई पनि लिएर तपाईँहरू समक्षमा हामी सम्बोधन गर्न आउनेछौँ। तपाईँहरूका र हाम्रो बिचमा अब यस्ता भेटघाटहरू भइरहनेछन्। र अहिलेलाई तपाईँहरू समक्षमा भन्ने कुरा, हामीले सम्बोधनमा राख्नुपर्ने कुरा एउटैमा मात्रै स्ट्रेस दिइरहेको छु म, मुख्यमन्त्रीज्यूले आफ्नो नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। र अरू तपाईँहरूसँग केही छ भने तपाईँहरूले हामीलाई प्रश्न सोध्नुहुनेछ। अहिले धन्यवाद भन्दैछु म तपाईँहरूलाई, प्रश्न राख्नु भन्दैछु।
राज्यको अन्य राजनीतिक दलहरूले त्यो विषयमाथि छानबिन हुनुपर्छ भन्ने मागका साथमा एफआइआर दर्ता गरिसकेका छन्। तपाईँहरूको पार्टीको तर्फबाट त्यस्तो केही हुनेवाला छ कि भइसक्यो, के छ त्यस्तो?
हामीले जसलाई भन्नुपर्ने हो पहिला त्यसलाई सम्बोधन गऱ्यौँ। हामी उहाँलाई नै सोध्छौँ, उहाँको जवाब के आउँछ त्यसपछि हामी कारवाही गर्नेछौँ।
नैतिकताको आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरामा तपाईँहरूले राखिराख्नु भएको छ। राजीनामा भएन भने के हुन्छ तपाईँहरूको कदम के?
उहाँले राजीनामा नदिएपछि हामी जो कुरा गर्छौँ त्यतिखेर भन्छौँ हामी।
अहिले एउटा प्रेस कन्फरेन्समा एउटा कुरा आइरहेको थियो, पछिल्लो समय जुन प्रकारको यो पर्यटकमाथि पर्मिट शुल्क लगाइएको थियो त्यो चाहिँ सिक्किमे जनतामाथि पनि लगाइएको थियो, त्यो चाहिँ सिक्किमे जनताको लागि अन्याय भएको थियो भन्ने प्रकारको भनाइ थियो होइन, त्यो चाहिँ गलत।
त्यो अपुष्ट खबर हो। उहाँहरूले जुन चाहिँ कुरा भन्नुहुँदैछ अपुष्ट खबर हो। सिक्किमेले रेस्ट्रिक्टेड एरियामा जाँदा वा त सुरक्षित जग्गामा जाँदाखेरि, संरक्षित जग्गामा जाँदाखेरि चाहिँ म स्वयंले पनि एज अ टुरिस्ट गएको, मैले चाहिँ तिरेको रेकर्ड छैन।
यो मिन्स यो 27 करोडको कुरा चाहिँ कहाँबाट निक्ल्यो भन्दा चाहिँ अब Chief Minister was justifying why, actually trying to justify, giving example कि रेभेन्यू लिकेजेस भइरहेको छ यो पर्मिट सिस्टममा लिएर, जुन चाहिँ एउटा फिजिकल पर्मिट सिस्टम थियो, त्यो भएर चाहिँ त्यसमा रेभेन्यू लिकेजेस भएर चाहिँ यो 27 करोडको पनि उसले कुरा उठाएको है। तर मूल कुरा चाहिँ त्यही हो, फेरि अनलाइन जुन चाहिँ integrated online permit system means controversy चाहिँ त्यहाँबाट सुरु भएको हो नि त। And this is a matter of huge public interest. यसमा पार्टीको के छ?
जहाँसम्म कुरा छ यो एआईद्वारा सञ्चालित एकीकृत सिङ्गल विन्डो सिस्टम पर्मिटको यो त स्वागत योग्य युग अनुकूल कुरा हो नि, युग अनुकूल कुरा हो नि। एसडीएफ पार्टी यो कुरालाई स्वागत गर्छ नि। एसडीएफ पार्टी यस्तो होइन नि, नयाँ नौलो कुराहरूसँग तर्सिने पार्टी होइन नि। तर यहाँ कुरा त मूल कुरा यो होइन नि, विषय नै यो होइन नि। विवादको अहिले विषय यो कहाँ हो त? सिक्किममा चर्चित विषय यसको विवादमा चलिरहेको छ र अहिले विवाद त त्यही 27 करोड, जुन चाहिँ 27 करोड चाहिँ कहाँ गयो भन्ने कुराको प्रश्नमाथि चलिरहेको छ। हामीले पहिला यो प्रश्नको उत्तर खोजौँ न, त्यसपछि यो जो कुरा हुन्छ यसमा त हामी स्वागत गरिरहेको छौँ। यो त टेक्नोलोजिकल कुरा हो, यो युग अनुरूप हामी चल्नुपर्छ नि, हामी यसलाई स्वागत गर्छौँ। तर यो स्वागत गर्दा गर्दै पनि एउटा शर्त, सशर्त स्वागत गर्छौँ हामी। यसमा यो इन्स्टल भइसकेपछि सिक्किममा पर्यटनसँग सम्बन्धित जति रोजगार छ सिक्किमेको हातमा हुनुपर्छ। यहाँ कुनै चालक, कुनै होटल चलाउने मान्छे, टुरिस्ट गाइड कुनै अर्काको फन्दामा परेको चाहिँ हुनु हुँदैन। सिक्किमेको अन्डरमा यो सिस्टम चलेको हुनुपर्छ। हाम्रो कुरा चाहिँ यो माथि स्पष्ट हाम्रो शर्त यति नै हो।
यो 27 करोडको जुन फिगर छ, यो फिगर त गत वर्षको क्यालकुलेटेड फिगरको रूपमा मात्र आएको छ, त्यो पनि अब प्रमाणित भएको छैन भन्ने कुरा पनि छ है। र जुन नयाँ सिस्टमलाई ल्याउनुको मूल उद्देश्य नै जो पुरानो सिस्टम थियो, पुरानो सिस्टममा चाहिँ लिकेज भइरहेको कारण नयाँ सिस्टम ल्याउने कुरा सरकारले प्रपोज गरेको हो। र योभन्दा अघि पनि यो लिकेजेस त भइरहेको थियो भन्दैछ है। र इन एसेन्स कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ जुन पूर्व सरकारहरूले गरेको जुन लिएको पोलिसिजहरू थियो त्यसको कारणले गर्दाखेरि नै लिकेजेस भइरहेको थियो। त्यहाँनिर अब त्यो लिकेज प्रुफ केही थिएन भन्ने कारणले नै भइरहेको थियो भन्ने कुराहरू आएको छ नि त। र what do you have to say on that? किनभने यो त पहिल्यैदेखि हुँदै आएको थियो, यो त क्यालकुलेटेड फिगर लास्ट इयरको मात्रै आएको भन्ने हो नि त।
अब तपाईँलाई यो तपाईँको प्रश्न मैले बुझेँ, तपाईँले मलाई जुन चाहिँ प्रश्न राख्नुभयो साह्रो भन्ने प्रश्न तपाईँलाई, त्यसको लागि धन्यवाद छ। तपाईँ गिटार बजाउन जान्नुहुन्छ नि, तपाईँलाई गिटार दियो भने मजाले कर्ड बजाउनुहुन्छ, गीत गाउन सक्नुहुन्छ। तर त्यही चिज चाहिँ गिटार चाहिँ एउटा गिटार बजाउन नजान्ने मान्छेलाई दिनुहोस् त, त्यसले कर्ड थिच्छ। यहाँले यो जुन चाहिँ हामीले बनाएको व्यवस्थाको गिटार जो छ त्यसलाई कसरी बजाउनु भयो त्यो माथि निर्भर गर्ने कुरा हो नि। हाम्रा पालामा त भएन त, खै कहाँ भयो 27 करोड करप्सन? त्यसको प्रमाण तपाईँहरूलाई अघि यहाँले भन्नुहुँदै थियो, हामीले त सिक्किममा त टुरिज्ममाथि बहुत काम गर्न सक्यौँ त, यहाँहरूले किन काम गर्नु सक्नुहुन्न? एउटै पनि स्पट राम्रोसँगले बनाउनुहुन्न, चारधामै बनिँदैन उहाँहरूको। अहिलेसम्म त त्यो पाराले हो भने त हामी त चारधाम 12 ज्योतिर्लिङ्ग बनाइसक्यौँ, के के बनाइसक्यौँ हामीले टुरिज्ममाथि। उहाँहरूले चाहिँ किन सक्नुहुन्न भनेको त उहाँहरूले त गिटार बजाउनु नजान्ने मान्छेलाई जनताले गिटार दिइपठाउनु भयो। अब उहाँले नैतिकताको आधारमा भन्नु पर्यो हामीले यो गिटार बजाउन सकेनौँ भनेर चाहिँ भन्नु पर्यो नि त। हामी यसै भन्न चाहन्छौँ यो बारेमा। हुन्छ, धन्यवाद तपाईँहरूलाई।
Thank you.